साबुन हातमा लगाइन्छ, यसरी साबुन यसरी चाटेर यसरी यसरी नुहाउँदाखेरि मोबाइल चाहियो चाहियो के खाना पकाउने होइन।
छुट्टीको दिनमा त टिकटक बनाउनु देऊ बुढा।
राम्रोसँग भनेको हुन्न, अघिबाट बन्द गर भनिरहेको छु, बन्द गर। टिकटक किन के मोबाइल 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 ल्या। सो हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा, new day new vlog.
सो हेलो एभ्रिवान, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा, new day new Vlog.
So के छ, ठिकै छ नि?
ठिकै छ।
सो गाइज हाइलाइट साइलाइट हेर्नुभयो होला, भिडियो चाहिँ लास्टसम्म हेर्नु होला, कमेन्ट गरिदिनु होला कहाँबाट हेर्नु भएको छ। कमेन्ट एकदमै कम आउँछ, कमेन्ट मात्र के भन्ने हो, भ्युज पनि कम आउँछ, त्यही भएर लास्टसम्म हेरिदिनु होला होइन। यदि हजुरहरूको कोही भ्लग हेर्ने साथी छ भने सेयर गरिदिनु होला, मेरो बुढी जस्तै राम्री कोही छ भने, अनि केटा हुनुहुन्छ भने म जस्तै राम्रो कोही छ भने उसलाई सेयर गरिदिनु होला। भोक लाग्यो भनेर यो च्याखुरी मर्न होला चाहिँ के दौड्यो अरे पेटमा।
मुसा चुवा दौड्या पेटमा
लगाइ अघि नैबाट यसले मलाई सुनाउनु लाग्यो, भोक लाग्यो भोक लाग्यो भोक लाग्यो, भुकिरहेको छ अघिबाट भुकिरहेको। काम एउटा सिन्को उठाउने भन्दाखेरि खाना चाहिँ फेरि त्यो चाउचाउको सिन्का यति चाहियो कि हे भगवान्, म के भन्ने हो, कहाँ जाने हो म ल
होइन क्या। अब म के अरे कपडा यस्तो कपडा लगाउनु झ्याउ लाग्यो, मिक्सी लगाउँछु अनि जाम बुढाबुढी।
मर्ने नै हो, नखाए मर्ने नै हो।
एभ्रिवान, हामी चाहिँ दोकान आएको थियौँ।
सो गाइस फाइनली दोकान आएको थियौँ होइन क्या, तैँले घरमा त्यत्रो भन्न लागेछ भने दोकान त ल्याउनु परेको त, अनि मर्न लागेको थिइस् त। यो चाउचाउ के अरे नास्ता नखाएसम्म त म चल्दै चल्दैन अरे। छ फेरि बिहानको भात छ, दाल छ, बिहान खाना पकाइ मेरो बुढीले, हे भगवान्। त्यो एक त तरकारी नै होइन, दाल भात मात्रै, नुनै नलागेको कि बुढी नुन कम छैन र भन्छु, अलिअलि छ धेरै छैन भने भित्रकै यस्तै हातमा यस्तै समाइकन यस्तै गरी महासाली तेरो भात तै खा भने चल्लालाई दिइदिएँ। अहिले आफूलाई पनि भोक लागेको थियो, त्यही भएर ल्याएको। मलाई नलागेको भए त जेसुकै गर जेसुकै गर, तसो चटपटे खाने पैसा हो भने एउटा चाउचाउ किनेर खानु सक्दैनस् भने छोडिदिन्थ्यो। मलाई पनि भोक लाग्यो, अब मलाई भोक लागेको त यसले कहाँ बुझ्छ र, आफूलाई भोक लागे पनि आफैले ल्याउने हो, बरु बनाइदिए यसले, बरु यसको चित्त बुझ्दो कुरा ल्याए पनि बनाइदिन्छ, नत्र यसको चित्त बुझेन भने त्यही पनि बनाइदिने।
ओहो, के चित्त नबुझ्ने? किनेको कुरा त मलाई हरेक कुरा चित्त बुझ्छ त।
त्यही त, फ्रीमा आएको हुन भएन है, त्यसमा मेरो पैसा चाहिँ गएकै हुनु पऱ्यो होइन, होइन पैसा गएकै हुनु पऱ्यो। फ्रीमा आएको कसैले सरकारले केही बाँटिरहेको छ अनि त्यहाँ गएर ल्यायो भनेपछि फ्रीको भनेपछि भयो, नखाने, आफ्नो पैको पैसा गएन त्यसमा। त्यो अलग कुरा हो कि सरकारले बाँड्दैन, त्यही हो।
तिम्रो सरकार
नहाँसके बुढी यार। सो गाइज फाइनल्ली आज कति दिनपछि, आजकल त गर्मी लागिसक्यो नि त, त्यस्तो नुहाउन पनि मेरो बुढीलाई केही लाग्दैन होइन, त्यही भएर भर्खर नुहाएर निस्किएँ। मोबाइल त चाहियो चाहियो क्या, अनिवार्य चाहियो, लाइट साइट सबै जोडेको छ, त्यही पनि नुहाउँदाखेरि नि यस्तो यस्तो गर्दै मोबाइल हेर्दै गर्छौ बुढी, यस्तो यस्तो गर्दै मोबाइल हेर्दै, फेरि साबुन हातमा लगाइन्छ, यस्तरी साबुन यस्तरी चाटेर यस्तरी यस्तरी स्क्रोल गर्छौ हो।
लाइट केही बाल्दै थिएनौ।
नुहाउँदाखेरि मोबाइल चाहियो चाहियो के, मोबाइल ले त ले, ले त ले, नुहाउनु जानु लाग्यो कि त फिल्म हेर्न जानु लाग्यो?
पहिला पहिला, अहिले त मेरो बुढाले त्यस्तो गर्दैनन्। पहिला पहिला कस्तो गर्थ्यो, आफूले गीत घन्काउँदै यस्तो गर्दै पानी हाल्दै गर्थ्यौ तिमी फेरि
म कहिले नुहाउँदाखेरि कहिले मोबाइल लग्दैन, टोइलेट जाँदा लग्छु, त्यो बाथरुममा त्यो नुहाउँदाखेरि कहिले पनि मोबाइल लग्दैन म, पानीमा खस्न सक्छ, केही हुनसक्छ, त त्यही साबुन यसरी यसरी हातले चाट्ने अनि यसरी स्क्रोल गर्ने गर्छिस् क्या, पक्कै पनि त्यही हो।
गीत त बजाउँथ्यौ त पहिला कसरी। म चाहिँ नुहाएको किन हो भन्दा भोलि हामी कहीँ जान छ होइन, त्यो कारणले मलाई भोलि
कहीँ जान छ मतलब म सिधा भनिदिन्छु, मलाई गर लगाएर त्यही गर फुकाउन हेराउन लग्न लाग्छ मेरो बुढीले, नजाम भनेपछि टेरे छैन फेरि।
अनि फेरि भोलि बिहान
सो गाइज अब चाहिँ मेरो खाना पकाउने टाइम भइसकेको छ होइन, पकाउनु बुढी यार। आज त क्लास गएको थिएँ आज, यो म नउठ्दै घर आइगएँ भन्नाले पनि आइगएँ बुढो भनेर मेसेज गरेर चाहिँ म फोन गरेर उठाएस् भन्छु, तर यसले मेसेज गरेर चाहिँ मैले थाहा पाउँदै थाहा पाएन होइन। एकछिनपछि उठेर भाँडासाँडा माझ्दै थिएँ, त्यसपछि त आइगएँ एकैछिनमा आइगएँ। किन आइस् भनेको त सरको म्याम मरेको अरे त्यही भएर आएँ भने, ए सरको आमा बित्नु भयो अरे त्यही भएर आएँ।
आमा
भोलि पनि छुट्टी होला त्यो भए त,
होइन भोलि किन होला अरे।
भोलि होइन। अब खाना पकाउने त्यही हो, अब खाना पकाएर खुवाउनलाई मैले बुढी ल्याएको हो के अरे, ठिकै छ। अब खाना पकाएर खाना दिन्छु मेरो बुढीलाई अनि भेट्छु। सो गाइज आज छुट्टीको दिनमा त मेरो बुढीले खाना पकाउली भनेको अहिलेसम्म केही तयारी रहन्छ क्या भित्र बसेको त। बुढी कता पो गयो अब? ऊ
रानो रानो बम्बई
खाना पकाउने होइन, आम्मा गाइज आज एक दिन म पहिला माथि जान्छु है। आम्मा आज एक दिन त हेर्न अब ऊ कुकुरले चाक देखाइदिइरह बिचमा छोडिदिए कि आज एक दिन त खाना पकाउली भनेको यार यसले टिकटक बनाउनु लाग्छ गाइज। टिकटक एक दिन आज छुट्टीको दिनमा त पकाइदिए बुढी।
छुट्टीको दिनमा त टिकटक बनाउनु देऊ बुढा।
आइज तर म बनाऊँ।
ल यस्तोमा फेरि यस्तो गर्ने, फेरि रानो बम्बई किरा
तेरो तेरो त्यो टिकटक तेरो हातभन्दा बढी लिन्छ टिकटक बनाउँदाखेरि। के बनाउनु ए?
त हल्लाउने हो टिकटकमा।
ए हल्लाउने हो नि खै मैले त बिर्सेको गाइज। टिकटक बनाउँदा चाकै हल्लाउनु पर्छ अरे। वाह
अनि यस्तो रानो बम्बई किरानो
फेरि गर्दा खै ल ल ल
रानो बम्बई किरानो।
यो गर्दाखेरि औँला माथि हुन्छ छाडी हुन्छ, मैले पनि देखेको छु।
ओके
हिँड खाना पकाउनु पर्छ भनेर भागेर माथि आइदिएछ।
मलाई पनि त हाल्छ।
टिकटक बनाउनु लाग्छ छतमा आएर। कति होले आज चाहिँ पक्का बन्द गर त राडे मारिदिन्छु म। राम्रोसँग भनेको हुन्न,
ऐ म त भिडियोमै गाली गरेर सोचिरहेको थिएँ तिमीलाई।
राम्रोसँग भनेको हुन्न, अघिबाट बन्द गर भनिरहेको छु, बन्द गर। टिकटक किन के मोबाइल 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 चाहिँ बोल्दा पनि बोल्दैन क्या, साँच्चीकै हाने भन्ने गराउँछु यार। भन्न त पर्छ त भिडियो बनाइरहेको छु भन्नु। मैले त साँच्चीकै हान्छ नि, साँच्चीकै
भने त साँच्चीकै खाने यस्तो कहिले अहिले त
नलडेको देखाउने होइन। ल अब इमान्दारी तरिकाले खाना पकाउनु पर्छ है त।
के हग्न जान्छु।
तेरो हगेको जस्तै खाप्छ कि हग्न जान्थिस् भयो। हजारौँ मन्नतपछि हजारौँ करपछि बल बलका देख्न सक्नुहुन्छ। ए यो पनि ल्याइदिए आजै हो क्या साफ गर्न लागेको हो नि बुढी? आएर भात बसाल्न लागेको छैन, त्यही पनि कुर्सी कुर्सीमाथि बाल्टी बाल्टीमाथि राइस कुकर।
जाऊ भित्र गयो न लाइट।
पहिलोचोटि फर्स्ट राइस कुकर हो यो हाम्रो घरमा, नत्र यस्तो इलेक्ट्रिक सामान मोबाइल बाहेक हाम्रो घरमा केही पनि हुँदैन। त्यही हो 2062 सालमा बाउले ल्याएको टिभी थियो एउटा 14 इन्चको, त्यही हो। त्यसपछि इलेक्ट्रिक सामान यही हो हाम्रो घरमा, मोबाइल बाहेक। मोबाइल त सानैदेखि छ होइन हाम्रो खानदानमा, अरू चाहिँ होस् नहोस् तर मोबाइल चाहिँ सबको हात हातमा चाहियो, चाहे किप्याडै किन नहोस्। मसँग नि पहिला सुरुमा 25 थिएन, दाइको मोबाइल थियो, नाच्न गएला भेटाएर ल्याएको थियो एउटा मोबाइल, त्यही चलाउँथ्यो अहिले गाइस स्यामसङको। त्यो अहिले पनि देख्छु म कहीँ कहीँ त्यस्तो मोबाइल। रानु बम्बई कस्तो लाग्छ आज खाना पकाउँदा?
रानो एकदम खतरनाक।
मासु ल्याएर यसले खाना पकाउनु लाग्यो, नत्र पकाउँथ्यो नि यसले। तल्ल उतातिर भागे होइन, अहिले आउँछ त्यो नेब्ला भन्ने के आउँछ अनि उठाएर लग्छ, मेरो बुढीको दुश्मन आएर लग्छ अहिले त नागिन त्यो नेब्ला आउँछ।
त्यसै के म नागिन हो र? हुन्छ त्यही सिरियलमा सुनेको थिएँ नेउला भन्ने।
नहुन त नाइस फुल बडी सफा त गरिस्, तर दाँत पनि सफा गर्थिस् त अलि राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई।
आफूले कसले भनिदियोस् 10 दिनदेखि मेगाश्री खैरोमा नाच्नु छैन अरूलाई।
पोल खोलिहाल्नु पर्छ कि फेरि। हेर्न मैले मेगाश्री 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 खते अघिको जस्तै ओ किन हानेको भन्ने गराइदिन्छु फेरि, हानेको नहुँदा पनि। ल आऊ, फाइनल्ली धेरै दिनपछि आज मेरो बुढीले भात पकाएको छैन, त्यही पनि मासु ल्याएर।
जाऊ गइकन पसाला, धेरै नौटङ्की नपार। अब म मसला पिस्नु पर्यो अझै। हेर यस्तो हेर यहाँ
रानु बम्बई क्या भन न,
हात छ, म कति कोमल हात छ, नङ हेर कस्तो दामी छ यस्तो।
कस्तो नि त नि छिप्कली खेले जस्तो लाग्छ कि यार यसले छोड्यो छिप्कली चाहिँ। अब के बोल न बुढी, मेरो भ्लगमा के बोल्देऊ न।
मलाई केही बोल्नु छैन के, कहिले सही कुरा गरेछौ भिडियोमा गइकन?
यो चाहिँ ओए गाउँलेले सुनिके कि किन यस्तो गर्छ होला नै।
मलाई
म थिचिदिन्छु एसी लौटामा अहिले, बस्दिनँ तेरो लाइफ साइफ क्विट हानिदिन्छु नि थाहा हो त्यो।
न मलाई के मतलब छैन, मैले के खाना कमाउने हो, म त बसी बसी खाने हो। जोइको काम त्यसै पनि कमाउने होइन।
अँ त्यही त। यति राति भिडियो त नबनाउन पर्ने होइन, तर मेरो बुढी के हान एकछिन। अहिले 11 बज्यो, यो उतापट्टि सुत्न गति। ओए के भयो अरे? चक्कर चक्कर लाएर खाटमै पनि यसरी घुमाइराखेको अरे, खाटमै पनि यो उभिए जस्तो लाएर ढलिरहेको छ अरे, उभिँदै ढलिरहेको छ अरे क्या सुती सुती।
यस्तो गरेर फेरि पक्ल्याङ्ग भइजान्छ, फेरि यस्तो गर्छु उठ्जाउ कि यस्तरी उठ्छु अनि फेरि यस्तरी के चक्कर लाग्छ, अनि फेरि भइजान्छ फेरि।
यसको कुरा मैले बुझेँ। खै खै उठ त, अलिकति उठ त। अँ त्यो उठ्नु भएको के हो,
कस्तो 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 पो कस्तो पो छ क्या
भएको के हो? आएँ यहाँ बोक्ल्याङ्ग ढली। मैले त मेरो माया लाएर आयो अलि भनेको थियो त,
होइन कि निद्रामै त यस्तो भिडियो किन बनाउन
कस्तो भयो? यहाँ न तपाईँलाई, यहाँ त यो अड्डिन सकेन कि साँच्चीकै हो कि नाटक हो कि यसको?
कसम के कसम
चक्कर ला, चक्कर ला।
लागेछ चक्कर पनि।
अनि के भयो त? पानीको कमी, त्यहाँ पानी छ, एक गिलास पानी खा त।
अब टोइलेट गए पुरै शरीर अगाडि गएको, म त पछाडि छु जस्तो लाग्छ। शरीर अगाडि गएको, आत्मा पछाडि छ, शरीर मात्र मात्र गएको जस्तो।
यसको हेर्न भाङ खाए जस्तो हाँसिरहेको छ कि यसलाई। शिवरात्रि गइगयो भाङ खाइने, त्यही पनि अहिले लागिरह। अघि हाँसे थिएँ, काउकुती लाग्दैन भने थिएँ, अनि मैले फेरि यस्तै गराइदिएको गराइदिए गराइदिएको गराइदिए गरेँ क्या, अनि हाँसी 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 मर्नलाई, अनि फेरि उतापट्टि गई सुत्न, छपक्क सुत्छु अब त भइगयो, धेरै हाँसेँ आज त भने। हाँसेपछि रुन पर्छ भन्छन्, यसलाई त हाँसेपछि झनै हाँसिराख्नु पर्यो।
त्यहाँ जाँदा पनि त्यस्तो घुमायो,